रवि लामिछाने कारागारबाट बाहिर निस्किएपछि यदि कोही व्यक्ति उनको निशानामा छन् भने ती हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। रासोपा सभापति लामिछाने र एमाले अध्यक्ष ओलीको सम्बन्ध सुमधुरतादेखि तिक्ततासम्मको छ। अमेरिकामा भएको सामान्य चिनजानदेखि नेपाल टेलिभिजनमा जागिर खुवाउने र उपप्रधान तथा गृहमन्त्री बनाउने सम्मको भूमिका खेलेका ओली नै रविलाई कारागार पुर्याउने मुख्य योजनाकार रहेको चर्चा छ। लामिछाने थुनामुक्त भएसँगै अहिले ओली र लामिछाने बीचको भिडन्त रोचक मोडमा पुगेको छ। मत र मैदान दुवै ठाउँमा जुझ्न तयार भएका रविले ओलीसँग भिडेरै जाने नीति लिएका छन्। यता रविसँग भिड्न कम्मर कसेका ओली आफूले रविलाई गुण लगाएको तर त्यो गुण बिर्सिएर आफैमाथि खनिन थालेको टिप्पणी गरिरहेका छन्।
मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। रवि लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु।
कुनै बेला ओलीले अमेरिकाबाट नेपाल ल्याएर भौतारिएका युवा रविलाई नेपाल टेलिभिजनमा जागिरे बनाएर गुण लगाएका थिए। आफ्नै तागतले 21 सिट ल्याएर संसद छिरे पनि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाउन ओलीले नै निर्णायक भूमिका खेलेका थिए। तर रविको सांसद पद खोस्नेदेखि सहकारी ठगी प्रकरणमा हरेक जिल्लामा मुद्दा लगाएर उनलाई जेल यात्रा गराउने मुख्य योजनाकार ओली नै हुन् भन्नेमा लामिछाने प्रष्ट देखिन्छन्। ओलीकै योजनामा आफू विरुद्ध 5 जिल्लामा मुद्दा चलाएको लामिछानेको बुझाइ छ। त्यसैले ओलीले जिउमा हालिदिएको विष बोकेर हरेक जिल्ला धाइरहेको अभिव्यक्ति लामिछानेले सार्वजनिक मञ्चहरूबाटै दिने गरेका छन्।
अब गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन, सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु।
एक अर्का विरुद्ध मैदानमा उत्रिएका ओली र लामिछानेको टक्कर आगामी दिनमा झनै कडा हुने देखिन्छ। थुनामुक्त भएपछि रविको निशानामा परेका ओलीलाई संसदमा रोक्नेदेखि मैदानमा पछार्ने सम्मको तयारी लामिछानेले गरेका छन्। वैकल्पिक धारको नेतृत्व गरिरहेका लामिछानेले ओली विरोधी शक्तिहरूलाई एकजुट बनाएर ओलीसँग भिड्न तम्सिएका छन्। ओलीसँग सामाजिक सञ्जालमा जुधिरहेका र ओलीका कट्टर विरोधी मानिएका बालेन शाहसँग सहकार्य गर्दै टक्कर दिने रणनीति रविले बुनेका छन्। यति मात्र होइन, ओलीको निर्वाचन क्षेत्र झापा 5मै पुगेर रासोपाले आफ्नो शक्ति प्रदर्शन गरेको छ।
जनता किन्नेहरूलाई तपाईहरूले जवाब दिनुहोस्। जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। नेपालमा पहिलोचोटि मधेसको छोरालाई प्रधानमन्त्री बनाउने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ।
यता ओली पनि के कम, जेनजी आन्दोलनमा नरसंहार मचाएको दोष बोकेर हिँडिरहेका ओलीलाई सुशीला सरकार र कार्की आयोगले सदाशयता देखाएपछि आरोप मुक्त भएर हिँडिरहेका छन्। यो सँगै उनी आक्रामक बनेका छन्। आयोगले घरमै पुगेर बयान लिएपछि ओलीलाई कानुनी रूपमा सहज भएको छ। निर्वाचनबाटै लामिछानेलाई जवाफ दिन ओलीले पनि पुराना दलहरू नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग नजिकिँदै बलियो घेरा बनाउँदै लगेका छन्। देउबा र प्रचण्डलाई साथमा लिएर पुराना शक्तिहरूको साझा नेता बन्दै वैकल्पिक शक्तिका नेता लामिछानेलाई काउन्टर दिने ओलीको तयारी छ। प्रतिशोधको बाटोमा हिँडेका यी दुई पात्र अहिले आमने सामने भएका छन् र आगामी निर्वाचनमा एकले अर्को शक्तिलाई रोक्ने रणनीतिमा केन्द्रित भएका छन्, जसले गर्दा ओली र रवि बीचको यो लडाईँ अब केवल राजनीतिक विचारको टकराव मात्र रहेन, यो व्यक्तिगत प्रतिष्ठा र अस्तित्वको लडाईँ समेत बनेको छ। एकातिर दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका चतुर खेलाडी ओली छन् भने अर्कोतिर जनमतको एउटा हिस्सा बोकेर पुराना शक्तिलाई बढार्ने उद्घोष गरेका रवि लामिछाने छन्। यो इख र प्रतिशोधको राजनीतिले कुन मोड लिन्छ त्यो त भविष्यले बताउला, तर यसले नेपाली राजनीतिमा एउटा ठूलो ध्रुवीकरण र मुठभेडको सङ्केत भने पक्कै गरेको छ। दुई शक्तिको यो भिडन्तमा कसको पल्ला भारी होला त्यो हेर्न अब आगामी निर्वाचनकै मैदान कुर्नुपर्ने हुन्छ।